के हो यो?
यता आउने, यता आऊ, यता आऊ।
दामी छ है, दामी छ है।
आउने यता।
यो के हो, मलाई मन पर्यो।
होइन नि, के आउँदैछ? मुसा मुसा मुसा।
My God, LO थोथो आरके लोथर्के रोजन सरको पो रहेछ त यो त। लगेर देखाउँछ है बाहिर। आज छौँ हामी कुलदीप दाईको घरमा है त।
घरमा दाजु के हुन्छ के हो?
What is this?
वा
Wow, के हो यो?
मुसा मुसा लोथर्के।
कसको
लोथर्के हो
ओ
कला हो यो?
हो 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 हो।
रोजन राईको।
अनि के हो यो?
यो लोथर्के होइन, एलओ थोथो
के हो यो?
हो, लोथर्के नै हो।
आरके।
लोथर्के।
त्यहाँ नाम र कन्ट्याक्ट नम्बर पनि छ है,
ल खै।
ल
रोजन राई भनेर।
25 वर्ष अगाडिको हाम्रो रोजन सरको यो
ल
25 वर्ष अगाडिको है।
अगाडिको ल भन्दै हुनुहुन्छ।
रोजन सर,
कलालाई त सल्युट गर्नुपर्छ।
खै
पहिलाको पनि खत्रै रहेछ नि त। के गर्यो यो बाँसको जरा?
बाँसको जरा।
बाट बनेको।
कुलदीप दाई भनिदिनुहोस् त, यो तपाईँले किन यहाँ राख्नुभयो अहिलेसम्म सजाएर रोजन सरको कला?
होइन, यो मलाई साह्रै मन परेर फेरि यस्तो कुरोहरूलाई चाहिँ आफूले प्रवर्धन गर्नुपर्छ अथवा यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ होइन। अनि त्यही माथि मेरै गाउँले भाइ रहेछ होइन, त्यहाँदेखि उहाँहरूले भनेकै दाममा मैले किनेर ल्याएको। आज धेरै वर्ष अगाडि मैले भुलि पनि सकेँ है।
रहेछ
अन्त
यो काठमाडौँमा चाहिँ टुँडिखेलमा साकेलाको बेला मैले किनेको।
है।
त्यहाँदेखि मैले एक पैसा दलाली पनि नगरी किनेको। यो दाम चाहिँ उहाँलाई रोजनलाई थाहा छ,
नढाँटी भन्नु, कतिमा किन्नुभयो तपाईँलाई थाहा छ होला।
आफै सोद्धा सोध्नु रोजनलाई।
भन्नु भन्नु कतिमा सेल गर्नुभएको थियो?
है दाजु,
पक्कै कुलदीप दालाई चाहिँ थाहा हुनसक्छ यसको प्राइस।
नाइस।
थाहा छ मलाई।
रोजन सरको त अब
ल भन्नु भन्नु, सुन्ने
यो त्यो
कति के भन्ने,
इच्छा भयो धेरै वर्ष
5000मा
एउटा मात्रै होला नि
अगाडिको।
किनेको, त्यति बेला 5000मा किनेको मैले।
उहाँलाई त।
My God, 5000मा।
O त्यतिखेर है 5000।
मैले एक पैसा बार्गेनिङ नगरिकन फेरि मैले कस्तो भन्दाखेरि अब रोजन राई भनेर भन्यो होइन,
हो।
25 वर्ष अगाडि।
त्यहाँदेखि घर कहाँ भनेको नेर्पा भनेको, त्यहाँदेखि झन् खुसी भएर चाहिँ म त्यहाँदेखि यता कहाँ यो बनाउँछ के गर्छ भनेर सोद्धाखेरि
हजुरको त्यहाँ नाम र नम्बर पनि रहेछ पछाडि।
तल पछाडि।
इटरी भनेको भाइले, त्यहाँदेखि झन् मलाई खुसी लागेर क्या।
यता के नि यता? ए ए
खुसी लाग्यो दाजु, मेरो कलाकृतिहरू हेर्न पाएँ कि लामो समयपछि कि यस्तै काम गर्थेँ पहिला धेरै धेरै धेरै।
अन्त बिर्सिसक्नु भएको थियो रोजन सरले त।
अनि काठमाडौँ प्रदर्शनीमा दुई तिनचोटि लिएको छु। 17औँ यो घरेलु उत्कृष्ट पुरस्कार पनि पाएको छु यो काठमाडौँमा प्रदर्शनी। यो चाहिँ हाम्रो साकेलामा रहेछ।
ललित कलाबाट पनि पाउनु भएको छ नि।
साकेलामा।
जरा कलाकारमा
अनि यसलाई नगर्नु न, अनि यसलाई यो स्प्रे हानेर यो जहिले हुने चाहिँ यो खोजिराखेको थिएँ कि मैले।
ए अँ
ए त्यो क्लियर कोट रहेछ।
क्लियर कोट हानिदिनुपर्छ।
के भन्छ त्यसलाई?
क्यान पाउँछ नि त, क्लियर कोट।
हो, यो त्यो चाहिँ मैले खोजिराखेको छु कि।
है कति राम्रो। ए
ल ल, धन्यवाद तपाईँलाई।
कति क्युट क्या।
आमा खै दाइ, हात मिलाइदिनु।
ल
हेर्दै उहिलेको कथा सम्झाइदिनु भयो। खुब बाँसको जरा काम गरिन्थ्यो त्यो बेला, राति राति कतिखेर छिटो रात पर्छ भन्ने के, एक दिनमा एउटा चाहिँ म बनाउनै पर्थ्यो रातभरि, अनि 12 बजी सुत्थेँ कि, त्यस्तो गर्थेँ कि
नगर्नु न, यहाँ झऱ्यो क्या।
नगर्नु न के नगर्नु,
पहिला। यो यो
मेहनत, धेरै मेहनत गर्नुभएको छ कि, धेरै सङ्घर्ष, त्यसै
सानो म्याच छ त्यसमा।
राम्रो छ।
सङ्घर्षको प्रमाण नै हो कि यो।
हो हो।
अनि
रोजनले कति सङ्घर्ष गरेको छ भनेर। अब हेर्नु त, यो सानो सानो कुरोहरूलाई पनि ध्यान दिएको छ।
अनि
यो आँखाहरू, यो यतातिर यसको योहरू, यो सबैलाई ध्यान दिएर बनाएको छ कि, सबै गरेको छ।
एउटै जरामा
त्यही त है।
पक्का लोथर्के नै हो क्या त्यो, 100%।
हो।
पुछर पुछर हेर्नु न, पुछर पुछर।
पुच्छर फेरि सानो यस्तो सर्लक्क बटारिएको क्या।
यो चाहिँ यसरी उयो गरेको होला नि, तर्सिँदाखेरि भन्छ नि पुछर ठाडो पार्छ नि।
एउटा पोजिसनमा बसेको,
एकदम यो कस्तो कि यो नेचुरल, यसले
केसँग बसेको रे
हो हो।
कस्तो गरेको छ कि घाँटीमा बस्ने
दाइ? केसँग बसेको रे?
एउटा पोजिसनमा बसेको लोथर्के हो क्या यो चाहिँ।
कोहीसँग कोही छैन, नेचुरल।
ल ठिक छ।
ठ्याक्कै फेरि बाँसतिरै हुन्छ नि त यो, अनि बाँसकै बनिएको छ क्या यो चाहिँ।
हो नि, एकदम राम्रो, खुसी लाग्यो आमा, लामो समयपछि। अहिले मेरो हेर्न पाउँदिनँ कि म आफै, कता कता पुगिसक्यो।
तर रोजन सर जाने ठाउँमा कता कता भेटिन्छ है रोजनको कला। अस्ति कहाँ पनि पो भेट्यौँ एउटा बाँसकै जराको होइन,
धेरै वर्ष अगाडिको हो यो।
सम्हालेर सम्हालेर राखिदिनु हुँदो रहेछ क्या फ्यानहरूले।
यो स्प्रे चाहिँ मैले खोजेँ कहाँ पाउँछ त्यो मलाई थाहा छैन कि।
तर बिग्रिँदैन यो, यत्रो 25 वर्ष भइसक्यो यो, अहिलेसम्म केही भएको छैन कि
ए
होइन, यो भनेको त
हो
बिग्रिँदैन।
फेरि जन्म जन्म रहोस् न नि होइन।
रहन्छ रहन्छ यो।
जस्तै अब तेन्जिङ शेर्पाहरू, एडमन्ड हिलारीहरूको अहिले पनि छ नि त होइन, त्यो कहीँ मक्किएर गएको छैन नि त, त्यो
हो
हो,
स्प्रे गरेरै राखेको हो नि त।
त्यो चाहिँ हुन्छ।
हो,
हो त्यो, हो त्यस्तोहरू के।
ए ल, सपना जस्तो लाग्छ
खुसी लाग्यो।
ल धन्यवाद।
माउ पनि नलागेको है, एकदमै क्लियर क्या।
पनि लागेको छ कि लागेको छैन। यो राम्रो छ, धेरै छिपेको हो कि यो।
छिपेको, छिपेरै जाने नि त यो जरा भनेको छिपेको।
यो जरा त यस्तो थियो नि त, यस्तै यस्तै आएको हो कि, यहाँ काटेर निकालेर निकालेर खोपेर बनाएको क्या।
सानो मेहनत छ
अनि सानो छ त यहाँ।
यो यस्तो काम गर्नु खुब मजा हुन्थ्यो कि त्यो बेला।
नसा हो।
यो आर्टहरू चाहिँ कम्पिटिसन नहुने कि, कसैसँग प्रतिस्पर्धा नहुने कि, यो नेचुरल आफैमा यो सेप अर्को यस्तै बनाए पनि कि अलिकति ठुलो हुन्छ कि त अलिकति सानो,
हजुर।
यही चाहिँ नहुने।
यही साइज। अब जस्तो यहाँ अलिकति हाँगा छ, त्यसले गर्दाखेरि
थुप्रो थियो नि त्यति बेला कछुवाहरू, यस्तो के अरे ऊहरू, ड्रागनहरू, अनि दुम्सी पनि थियो होइन।
ड्रागनहरू, दुम्सी साह्रै मजा हुने बनाउनु। आम्मा, त्यो दुम्सी यति मजाले मन परेको, त्यो पनि यस्तो छिटो बिक्री भयो कि टुरिज्म बोर्डमा पनि छ, त्यहाँ जाँदाखेरि देखिन्छ मेरो कलाकृतिहरू, के अरे पर्यटन उमा टुरिज्म बोर्डमा।
त्यति बेला चाहिँ मैले घर किनेको थिइनँ, अब डेढामा भाडामा बसिन्थ्यो होइन। पछि गएर के हुन्छ भनेर मैले यो चाहिँ यो मात्र किनेँ कि।
किनिरहेको ए खुसी लाग्यो। आमा, यस्तो हुन्छ, अझै पनि काम गर्नु मन लाग्छ, अब भ्याइँदैन। यसमा चाहिँ के छ भने अरू चाहिँ अब सेप एउटै हुन्छ, यसको चाहिँ सेप फरक आइदिन्छ कि।
Elephant, E for elephant है,
फरक फरक
अब यसको पुछार अर्को बनाउँदाखेरि यस्तै यस्तै लेभल आउँदैन कि, कि त ठुलो हुन्छ कि त अलिक सानो।
E for elephant,
त्यसले गर्दा यो एन्टिक आर्टहरू के अनि महँगो पनि पर्ने।
for elephant.
जापान अमेरिकातिर धेरै लगेको छ मेरो यस्तो आर्टहरू।
ल आज चाहिँ हामी कुलदिप दाईको घर नारायणथानमा आएको छौँ, फ्यामिली भेटघाट।
राखौँ ल, बिग्रिन्छ।
ल यी हाम्रो कुलदिप दाईकोमा चाहिँ एकदम हाफ बोइलहरू दामी तरिकासँग चाहिँ रेडी भइसकेको छ है खानेकुरा। मेरो छोरीले चाहिँ यहाँ तरकारी सरी अचार बनाउँदैछ। अबै what is this? सिद्राको अचार दामी बनाउँदैछ है सुम्निमा छोरीले।
15,000
त्यसपछि चाहिँ यहाँभित्र के छ भनेर आज हामी के खाँदैछौँ भने एक्साइटेड हुनुहुन्छ होला सबैजना हेर्नलाई। वा यो चाहिँ दालमा ट्याक्क लाएर चाहिँ यत्रो यत्रो पिस पर्कलाई बोइल गरेर सिटी लाएर दामी तरिकाले बनाएको, के भन्छ यसलाई, पक्कु लाइक त्यस्तै के हो है।
ठुलै
सोल्टीको घरमा आज यहाँ कुना काप्चा के के छ छिर्दैछौँ है।
उहाँ चाहिँ मेरो दिदी,
यहाँ चाहिँ oh my God, what is this pork? ओहो, सोल्टीको खतरा पोर्क।
दामी पर्क छ।
समाउनु
ल यता फोटो सुट हुँदैछ। रोजन सरको धेरै पुरानो कथा बोकेको आर्ट चाहिँ यहाँनिर कुलदिप दाईको घरमा भेटियो। धेरै धेरै खुसी लाग्यो। Thank you so much हाम्रो कुलदिप दाई, यत्रो सम्हालेर राख्नुभएछ रोजन सरको कला।
अन्त अनि
भयो
भयो।
ल, क्यामेरादेखि खिच्ने
ल, thank you. यसमा के छैन होला दाइकोमा।
डर पो लाग्छ
अहिले नारायणथानको वेदर चाहिँ यस्तो छ।
छैन यहाँ।
त्यसपछि टक्क लगाएर हाम्रो कुलदिप
तपाईँ आफै यहाँ अधिकार जमाएर बस्नु नि, के को देउताहरू
है।
दाईको घरमा चाहिँ यसरी प्लान्टहरू दामी।
उता भूतहरू भगाउने नि
होइन,
यो चाहिँ रोजबेरी, हेर्नुहोस् त यहाँ कस्तो राम्रो मसला हो रोजबेरी।
यहाँ।
हुन्छ हुन्छ हुन्छ।
अहिले धान नाच्नुपर्छ एकछिन पछि।
ए ढुस्स
ल
मलाई अझै।
ल
मुटुमा राख्नु न।
अब त्यही बाँकी छ।
यो थाल चाहिँ सोल्टिनी आएको उपलक्ष्यमा झर्के थाल चलाउनु भएको है दाइ।
झर्के
ए हवस् ल, धन्यवाद मेरो सोल्टी दाइलाई पनि।
कम्तीको कम्ताको सिपालु छु म।
ल धन्यवाद है सोल्टीलाई। यो चाहिँ दही होइन, खै सोल्टी चामल ल्याउनु ल्याउनु।
वाउ, दालमा सुँगुरको मासु,
यहाँ राख न।
दाईको के भन्छ उता हङकङमा खानुहुने हाफ बोइल के अरे उसहरू खानाहरू।
चुवाचेको मासु, Chinese content
boil
ल पानी चाहिँ बोतल बोतलमै गरौँ, गिलासहरू पुर्न छैन है।
कन्टिन्यू।
ल दाजु टिस्यु पेपर छ कि छैन?
हुन्छ।
चाहिँदैन।
यो के
पहिले चाख्नु है नुनहरू, रोजन चाख त
बङ्गुरेता पनि पाउँछ दाइ, धरानी काले बङ्गुरेता नि पाउँछ नारायणथानमा।
पाउँछ नि।
अहिले त चोक चोकमा राखेको झर्का थालले कहिले पनि घरको पिताम्बरी नदेखेको दिदी।
हुन्छ, छोरा मान्छेलाई
धन्न यतिको त रहेछ अब।
बेबी तिमी खाना पस्क, म तरकारी पस्काउँछु बेबीसँग।
दिदी कचौरा त्यो अनि यो दाल चाहिँ कचौरामै लाएर खाउँ है
ओके
नानी।
सोल्टी आउनु है हजुर पनि।
हुन्छ सोल्टी।
ल है,
नमी सरको त्यो कारवास चाहिँ कसले हेर्दैछ नि?
सुम्निमा छ नि भान्से है।
नत्र सोल्टी सोल्टिनीसँगै बसौँ आउनु। ल ओके।
म त 8 रुपियाँ पनि जारी पनि तिरिहाल्छु,
लौ त।
हुन्छ सोल्टी, के कुनै
जारी भए पनि तिरिहाल्छु।
ल दाजु।
हुन्छ, केही फरक पर्दैन सोल्टी, आउनुहोस् न। जारीतिर मात्रै के भएर मङ्सिर आउँदैछ।
भाउजू, भाउजू,
यता भुइँमा निकालौँ न त हुन्छ।
किन मङ्सिर भदौ पो त अनि।
भदौमा त अलिक सोल्टी आउनु, हामीसँगै बस्नु सोल्टी। आउनु कहाँ आउनु सोल्टी, कहाँ सोल्टी?
भद भद भदौ।
खै सोल्टी सोल्टी चाहिँ भन्ने, सोल्टी त डराएर भाग्दै
होइन, भागेको होइन।
हार्नु हुँदैन है लिम्बुनीसँग हार्यो भने त फेरि जानु पर्छ
सोल्टीलाई डर लाग्यो क्या हो
खोइ
घर थाहा छैन।
मलाई पर्दैन हौ सोल्टी, यसैमा हालेर खाम्ला के।
बटुको एकछिन है,
आउनु अँ हुन्छ
त्यसैमा हाल्ने।
कुलदी दाजु
के।
हजुर।
ल है, च्यालेन्ज कडा आयो है।
अनि हार्नु हुँदैन नि फेरि, हार्यो भने त लान्छ नि, फेरि घर ज्वाइँ लान्छ नि।
अरे कहाँ म हार्छु अनि?
घर चाहिँ
लु रोजन यता।
राईको ब्याज चाहिँ गर्नु भएन नि दाजु।
के हुन्थ्यो त्यस्तो? म कम्ताको छु,
हो राईहरू कडै हुन्छ त।
म छोड्दिनँ नि।
हो।
अनि कचौरा चाहिँ भित्र म त ल्याउनु बिर्सिन्छु।
कचौरा पर्दैन हौ।
हो अनि
म चाहिँ यो यस्तो मासु मनपर्छ कि आउनु पाए यस्तै बनाउन आउँछ कि त्यो चाहिँ यस्तो राम्रो दाइले
ल आज हाम्रो सेल्फ सर्भिस दाईको घरमा चाहिँ खाना खाने जमर्को छ। हाम्रो नवीन भाइ आउनु भएको छ अनि कुलदीप दाईको घरमा, त्यसपछि हामी खाना खाने।
लु सोल्टिनी हात छोड्नु, फेरि हात छोड्नु भन्दा यता छोड्ने होइन।
अब आइटम दामी छ है लु हाम्रो नेपाली खाना।
त्यस्तो त हुँदैन मेरो सोल्टीलाई कहाँ त्यस्तो नबोल्न, म त मायाले छोपिदिन्छु मेरो सोल्टीलाई।
बस्नु न ओहो यो ल हेर्नु त, यो
हो
नडराइ निकाल्नु पिस।
होइन ठिकै छ। ल
मुख रसाइसक्यो, छिटो खाउँ खाना।
होइन, यहाँ गाह्रो भइसक्यो हौ, यस्तो देखेर क्या हेर्नु न,
कुर्सी बोक्छ
अँ दामी।
हेर्नु त ल।
खै कस्तो देखेर अरे भाइ?
आमामामा, ल
वा
केमा? कुर्सीमा?
हाम्रो कुरी दाजुको
ऊ
3 पिस।
स्पेसल यो अचार लाउनुहोस् कि
त्यहाँ छ नि त टावलमा, पर ऊसँग फ्रिजमाथि छ,
फुटानी खाने हो।
ल हामी दामीसँग खाना खान थाल्यौँ सबैजनालाई।
फ्रिजमाथि छ। नानी कति वर्ष हुन्छ चलाउँदैन, अब के गर्नु?
कस्तो लाग्यो है हाम्रो भ्लग आजको?
सोल्टी र सोल्टिनीको निकै खाँचो रहेछ, अब आउनु पर्छ।
लु किन आउनु अब? आज एक गाडीमा घटेर एकजना घटेर जाँदा हुँदैन
खै चामल ल्याउनु ल्याउनु दही त हेर्दैछु।
दही दही छँदैछ।
हुन्छ।
ल हामी अहिले कहाँ जाँदैछौँ भन्दाखेरि नारायणथानको उकालो हो,
मृग चाहिँ हेर्नु, मेरो पटेल चाहिँ मृग रमाइलो।
निकुञ्ज जङ्गल
निकुञ्ज
धेरै टाढो मेरो घरमै मृग आउँछ, कालिज।
जङ्गल।
नानीको सोल्टी आँटिरहेछ
अहिले छौँ हामी। कुलदीप दाई हेलो।
मेरो सोल्टी र सोल्टिनी है, हामी चाहिँ हाई।
सोल्टी सोल्टिनी पछाडिपट्टि, यता हामी, यता रोजन सर ड्राइभिङ गर्दै हुनुहुन्छ।
सोल्टी र सोल्टिनीको दिन आज आज सोल्टी र सोल्टिनीको दिन आज।
ल अब हामी उकालो जाँदैछौँ। यो बाटो चाहिँ कहाँ पुग्छ भन्दाखेरि तपाईँको
यही बाटो रहेछ नि त। माथिसम्म यस्तै बाटो छ,
डाँडा गाउँ यस्तै छ सोल्टी, यस्तै छ
माथि डाँडा गाउँ जाँदैछौँ।
मजा रहेछ कि।
राम्रो छ बाटो। फेरि यो रोड त्यति प्याक पनि हुन्न कि
अफ रोड हिँड्नु मजा हुन्छ कि, अफ रोड होइन जङ्गल।
त्यही भएर यहाँ
मलाई डाँडा चढ्न मन लागिरहेको थियो कि।
ल नवीन सर र हाम्रो नानी जाँदैछ। अगाडि चेक पोइन्ट छ अरे है।
यहीँदेखि माथि हो।
उकालो लाग्यो हामी। यस बाबा,
रोजन म जस्तै अलिक सिक्नुपर्ने रहेछ
यो काठमाडौँ त
यस
टर्निङ त।
फेरि
बाबा।
अलिक ठुलै काट्नु के टर्निङ काट्दाखेरि
अनि सानैदेखि यस्तै उसमा हुर्काएर
ल हामी अहिले इन्ट्री गरेर पनि गयौँ।
है, त्यस्तो हामीलाई लाग्दैन। हाम्रो भनेको तिन चुला हो, अनि हाम्रो भनेको खम्बा हो, घरको मूल खम्बा, मूल ढोका, त्यही हो क्या हाम्रो।
है। चुला
चुला तिनीहरू नै हो क्या।
वन जङ्गल चढ्दै
बिचरा कस्तोलाई भन्छ भन्नु त, आँखा
कस्तो
भ्लगमा आउला है, को बिचरा हो भ्लगमा आउला नि फेरि।
नहुनेलाई, हात खुट्टा नहुनेलाई बिचरा।
यो बिचरा धेरै किसिमको हुन्छ नि,
हुँदैन नि सोल्टी, कहाँ हुन्छ बिचरा त आँखा नहुने,
बिचराको अर्थ धेरै किसिममा धेरै ठाउँमा लाग्छ।
हात खुट्टा नहुनेलाई मात्रै बिचरा।
ऊ रोजन पनि अहिले बिचरा नै भइराखेको छ।
अहिलेको लागि रोजन मात्रै हो बिचरा।
रोजन पनि बिचरै छ नि।
यत्रो सानो बाटोमा ड्राइभ गर्नुपर्छ, यत्रो लामो गाडी लिएर।
त्यही त, हामी यहाँ बसेर गफ गरिराखेको छौँ, रोजन काम गरेको गरेको।
रोजनको साथैमा त्यहाँ रोजनले यहाँ कस्तो राम्रो छ, मिठो लाग्छ कि मलाई।
आमामा हेर्नुहोस् यस्तो दामी ठाउँ। वाउ वाउ छोरी,
यहाँको मेरो फोटोहरू छ त
कस्तो राम्रो पोथ्राहरू रहेछ हौ जङ्गलको बिचमा बाटो।
यत्रो, त्यो क्यानन 16D खिचेको फोटोहरू छ कि रोजन, मेरो छ नि त 60D
रोकेर फोटो खिचौँ हौ।
त्यो तपाईँको त ऊ पनि त ड्रोन पनि
छ,
है, कस्तो राम्रो छ
ड्रोन पनि छ, गोप्रो पनि छ, 60D पनि छ, अब मोबाइल पनि राम्रै छ।
अन्त
सोल्टी। अब यो ड्रोन ल्याएर आउनु पर्दैन,
मन पनि राम्रै छ।
अब त्यही त,
सोल्टिनी पनि साइडमा राम्रै छ भन्छ त। अब
तर सोल्टिनीको मुटुभित्र कतिवटा दाग होला।
के भने म त अहिलेसम्म त्यस्तो दागहरू त्यस्तो
कतिवटा सोचहरू होला अरे।
छैन है, एकदम
रोगहरू केही पनि छैन हौ।
छैन है रोजन फेरि है।
सफा सफा।
सफा मुटु छ सोल्टिनीको। सोल्टीलाई
रोजन म जस्तै सफा हो त।
हो, एकदम क्लियर क्लियर एकदम।
झन् धेरै चाहिँ भन्छ न चुहे रोजन, फेरि भरे अहिले जेठी सासूले फेरि
घरको ढोका न रोजनले उ गर्दैछ है, भरे एक रात त बास बस्नै पर्छ।
होइन हेर्नु है यहाँ तारिफ धेरै मेरो गर्नु नि त्यहाँ त। दाजुभाइ भनेको त दाजुभाइ हो नि, म भनेको म आएको थियो बिहान एकचोटि होइन।
म एक्लै हिँड्छु कि, एक्लै हिँड्यो त्यहाँदेखि के
ए अब त भेट हुने रहेछ है सोल्टा सोल्टिनी पनि।
अब चाहिँ सोल्टा र सोल्टिनी हिँड्नुपर्छ।
अरे एकान्तमा गयो बस्यो होइन, यसो आँखा चिम गरेर बस्यो, दुनियाँ सम्झ्यो।
नागार्जुनको रानी बन्न भन्छ।
फाइनली अहिले हामी टपमा आइसकेको छौँ।
ए त्यहाँभन्दा पनि बेसी स्टुडेन्टहरू पढ्नु
मेरो छोरी सुत्यो।
सबैभन्दा हाई।
त्यो कलेजहरू नि हो,
है।
आर्मीको उहरू चाहिँ पढ्नु आउँछ क्या।
ए उनीहरूको यहाँनिर आर्मी।
यहाँ माथितिर यो मोहन पोखरीको जङ्गल माथि मोहन खोलाको शिरतिर माथि माथि कत्रो।
आमालाई।
वा पापा छोरी कता?
ए दुईवटा सोल्टी,
वा ल हामी छौँ दरबारमा अहिले।
म चाहिँ कता? ए म त दाहिनेकै हो।
वा किन दामी ड्रइङ गरेको रहेछ। सरर हेर्नु पर्यो भने चाहिँ हामी छौँ अहिले नारायण थानको माथि डाँडा गाउँ भन्ने ठाउँमा घुम्न आएको हाम्रो रिसोर्टमा।
बस्नु पनि अधिकारै हो म।
हाम्रो दुईजना सोल्टीले चाहिँ एकजना सोल्टिनी भेटेर
यता हेर्नु है, यता उता हेर्नु।
चस्मै लाउनु बाँकी छ हाम्रो।
दुईटा सोल्टी लिएर हिँडेको के साह्रो धनी हो सोल्टिनी आज।
भएन, ठिक छ।
आउनु। ओके अब चाहिँ हामी जाँदैछौँ, घुमिसक्यौँ, खाइसक्यौँ, पिसक्यौँ। ल bye bye, thank you Green Valley. Okay ल हामी अब जानेछौँ घर। हाम्रो भ्लग साथीहरू
Bye bye, thank you.
You.
देखाउँ नि त भाइ, आज हामी कस्तो रमाइलो गर्यो है, ह्याप्पी डे।
ए ल सोल्टी र सोल्टिनी। हाम्रो कुलदिप दाइ हेर्नु न, यता सोल्टिनीसँग बसेर मक्खै फेरि
सोल्टी र सोल्टिनी।
वर्षौँ पछाडिको मुस्कान
मक्खै फेरि। ल हाई बाई बाई।
माया लाग्यो ज्वाइँ त्यस्तो भनेको।
ओके ल
कि
अँ हो।
ल रमाइलो कुरा गर्दै हामी चाहिँ झर्दैछौँ ओह्रालो
होइन, त्यो हटली टचै हुँदैन।
अँ हो, एक्ज्याक्टली भयो।
आर्मी ब्यारेक।
तर अब रोजन भनेको त मेरो भाइ हो होइन, हामी सम्बन्ध भयो नि त, हाम्रो त साइनो छ नि होइन।
मेरो पनि त हर्डली मेरो भनेको ज्वाइँ हो।
तर तपाईँकै ज्वाइँ हो। यसरी भेट्दाखेरि चाहिँ केही आशाहरू पनि पलाउँदो चाहिँ रहेछ है,
सही हो सही।
विश्वास भरोसा सबै हुन्छ।
भरोसा हुन्छ नि।
के नाच्छस् तैँले, जा बाहुन भन्छ, डाइरेक्ट यस्तै भन्ने हो।
हो सिधै हो होइन, सिधै त्यही भन्ने।
त्यो आँखा चाहिँ शेर्पा त्यस्तै।
अब त्यो जस्तै म्युजिक बजाएर माग्नेहरू हुन्छ नि, उनीहरूले गीत गाउँदैन। तर त्यो कम्पनीभित्रै क्या
ल हामी जाममा
अँ
एरियाभित्रै त्यो सामानहरू ओसार्ने इत्यादि गर्ने होइन।
अहिले
हो त्यो यस्तो अगाडि इन्जिन भएको त मैले चलाएकै छैन।
अँ
के अरे चुडेल त प्रत्यक्ष देखेको छु पछिदेखि पूर्व त्यो जय चोकमा हिँडेको हिँडेको अगाडि है, म पछाडि छु साइकलमा।
कहाँ हौ सोल्टी? राइट कसो
कस्तो फरक र स्कुलको सर्ट लगाएको क्या, स्कुलको ड्रेसमा कपाल यस्तो थाइ काटेको रहेछ।
बिचरा
आम्मा
आँखा देख्नुहुन्छ क्या तपाईँले?
भने कोही कोही बेला त्यस्तो देखिन्छ क्या।
मान्छेको, हरेक मान्छेको शरीरमा नि गडले बास गरेको हुन्छ भगवान्ले के।
हुन्छ।
त्यही भएर अन्तर्यामीले बास गरेको भएर हामीले राम्रो र नराम्रो सङ्केत अगाडि देख्छ नि, तर हामीले छुट्याउन सक्दैनौँ कि।
अनि त्यो अब मेरो त फेरि यस्तो नि, बाजे पनि धामी, बडा पनि धामी, त्यहाँदेखि कोही धामी निक्लेको छैन कि, बडाले सबै बाटो छेक्दै गरे कि।
हो, त्यही भएर आँखा देख्दै मैले पनि कहिलेकाहीँ आँखा देख्छु भाइ, मान्छे घरमा नराम्रो हुनु छ भने, बस्नु छ भने मैले पनि छाया देख्छु।
अँ त्यो मलाई आउँछ
एकचोटि त्यो रोजिनको मम्मीको घरमा कि बहिनी बित्नु पर्ने रहेछ कि बाबा है, साँझ परेको छ, यति लामो कालो आकाश ठुली मान्छे उभिएर बस्यो।
उसको बाबा।
अनि मैले रोजिनको मम्मी के को हो, के हो यो भनेको त त्यो मान्छे त आफै बिलाएको हौ, छाया देखेको कि मैले।
देखेको
आँखा देख्छु कि मैले।
त्यस्तो त मैले कति देखेको छु, तर राति के अरे दमकमा नाइट सो फिल्म हेरेर आएको। अरू केटाहरूले चाहिँ देख्दैन, हामी साइकलमा छौँ नि, ऊ कि ऊ भन्छु, त्यहाँ कराउँछु है, खोइ कि खोइ भन्छ।
मैले पनि सोल्टी त्यस्तो आँखा देख्छु है कहिले
अहिले चाहिँ के हो के हो है।
अँ
मेरा मेरो केही नराम्रो हुनु छ भने अगाडि सङ्केत दिन्छ मलाई पनि।
अनि त्यो परदेखि ट्रक कसो कसोको ट्रक आयो कि भाइ, पूर्व हिँड्यो कि ट्रक, बद्रीदेखि उर्लाबारीतिर गयो।
अँ
त्यो जाँदाखेरि चाहिँ त्यो ट्रकको प्रकाशदेखि चाहिँ भाग्दो रहेछ कि।
अँ
सियालो भयो
अँ त्यहाँदेखि त्यो जङ्गलतिर पसिगयो। आम्मामा म यति स्पिड साइकल कुदाएँ है, केटाहरूले उनीहरूलाई मतलब छैन, म चाहिँ केटी कि केटी ऊ केटी केटी राम राम
त्यो के आँखा देखेको कि सोल्टी मैले कहिले पनि घरमा केही त्यस्तो हुन्छ भने पनि टेन्सन अलि दायाँ बायाँ के हुँदैछ भने पनि सङ्केतहरू देख्छु कि।
आँखा देखेको नि। अँ होइन त्यो हुन्छ मलाई पनि हुन्छ। आमा बित्ने बेलामा के दाजुभाइमा जुठो पर्ने बेलामा त्यो सङ्केत दिन्छ।
दिन्छ, तर छुट्याउनु सक्नु पर्छ कि।
ए।
मम्मी, मैले के देखेको, यो के हो भनेर दिदीले अझै मलाई कुरा गर्छ है।
इयर प्लग चाहिँ कन्फ्युजन भएर।
यो बहिनीले फेरि श्रीको गरिदिएको छ, मेरो बाबाले यस्तो मलाई रहेछ भन्यो कि। फेरि हुन्छ। अनि हाम्रो त्यो काइली बहिनीले पनि आँखा देख्यो कि अमृता, चितवनतिर हाम्रो छिमेकी काका बित्नु पर्ने रहेछ कि। त खान सक्दिनँ त के छ खालि किन त आइज न त, कस्तो गाह्रो मान्ने भात खान आइज भन्दा। ए हो, ल ल ल, है। होइन, तरुनी तरुनीहरू त कस्तो इच्छा गर्छ नि है ज्वाइँ। हाम्रो केटी के भएको?
त्यो तरुनी होइन त, लुइरी।
जानु नभन्छ किन भयो होला है? रिसाउने कि बाहिर जाउँ भन्यो भने जुन पढाइले ल्याएको पो ज्वाइँ, ए के अरे ज्वाइँले जाउँ, बहिनीले जाउँ भनेर।
हिँड्दा चाहिँ समय चाँडो हिँड्ने क्या।
राम्रो छ है।
चाँडो सुत्ने, चाँडो उठ्ने होइन? चाँडो हिँड्ने।
स्पेनिस भाषा।
प्रायः स्पेन चाहिँ चल्छ।
अनि नेदरल्यान्डमा मात्रै इङ्ग्लिस बोल्ने, इङ्ग्लिस टु इङ्ग्लिस टक गर्ने, अरू
चक्रपथको जाम।
स्पेलिङ पनि त्यहाँ एउटा स्याम्पू किन्नु गएको थिएँ कि म बार्सिलोनामा, स्याम्पूलाई पनि चम्पू, त्यहाँको त स्पेलिङ नै चम्पू के चम्पू।